म प्रदीप कुमार बुढाथोकी, मेन्छायाम 6 नम्बर वडाको वडा अध्यक्ष तथा गाउँपालिका प्रवक्ता। हामीले यस पवित्र गाौखुरी धामको विकासका निम्ति अहिलेसम्म 7 वर्षमा गरेका अभ्यासहरूको बारेमा म केही चर्चा गर्न चाहन्छु। सुरुवाती अवस्थामा यो पौराणिक कालदेखि नै लाग्दै आएको यो मेलालाई व्यवस्थित गर्न हामीले यहाँसम्म चाहिँ सडक पूर्वाधार तयार गरेका छौँ। पर्यटकीय रूपमा हामीले झोलुङ्गे पुलको निर्माण गरेका छौँ। त्यस्तै गरेर इप्रुङ झरना हेर्नको निम्ति त्यहाँ जाने बाटो सहज बनाएर सिँढीको व्यवस्था गरेका छौँ। जस्तै धामलाई व्यवस्थित तरिकाले नुहाउन र पूर्वाधार तयार गर्नलाई काठको अस्थायी फड्के राखेर काम गरेका छौँ। विशेष गरी यो खोला बर्खायाममा बाढी आएर चाहिँ थुनिने पुरिने हुँदाखेरि हिउँदको याममा मात्रै चल्ने भएको हुनाले हामीले मङ्सिरदेखि नै त्यसलाई उत्खनन गरेर त्यो मूर्तिलाई हामीले पूजा गर्ने परम्परा नै सुरु गरेका छौँ भने भकारी देवी स्थानलाई पनि हामीले केही विस्तृत रूपमा जान सहज बनाएका छौँ। यसै गरी यो बिचमा हामीलाई दुई पटक प्रदेश सरकारले बजेट व्यवस्थापन गरेका थियो यो पूर्वाधार विकासको निम्ति। त्यही समयमा कोरोना कारणले ती बजेट कार्यान्वयन हुन सकेनन् र हामीले स्थानीय गाउँपालिकै तर्फबाट पनि हामीले डिपिआर तयार गरेका छौँ र त्यो डिपिआर सहित हामीले पर्यटन मन्त्रालय, प्रदेशको पर्यटन विभाग मन्त्रालय तथा अन्य पुरातत्व विभाग लगायतको सहयोगमा डिपिआर तयार गरी अहिले हामीले यसको विस्तृत खाका तयार गरेर यसलाई पूर्वाधार विकासको रूपमा लगेर धार्मिक पर्यटकीय स्थल गन्तव्य बनाउन हामी निरन्तर लागिरहेछौँ र प्रत्येक वर्ष हामीले गाउँपालिकाले आफ्नै बजेट प्रयोग गरेर चाहिँ यो बाटो, यो फुट स्टेपहरू यो तयार गरेका छौँ भने धार्मिक भजन कीर्तनहरू, सरसफाइ कार्यक्रम पनि गाउँपालिकाले निरन्तर गरेको म जानकारी गराउन चाहन्छु।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।